Hello everyone, good morning सबैजनालाई। अनि आज पनि अफिस जाँदाखेरि बनाइरहेको छु यो भ्लग हैन। अनि मेरो चाहिँ एभ्रिडे त्यही नै हो, रुटिन त यही नै हो। अफिस जाँदाखेरि बनायो, अनि आउँदाखेरि बनायो, अनि बिदामा घुम्न गयो, घुम्न गएको छ भने फेरि भ्लग बनायो, गएको छैन भने बनाएन। यहाँनिरको यो लेन चाहिँ सिकाउनै पर्ने छ यहाँको मान्छेहरूलाई। लाइन यहाँ छ, कहाँबाट आइदिन्छन् आइदिन्छन्, यो लाइन हो नि त खासमा। अनि यहाँको यो फोहोर म्यानेजमेन्ट चाहिँ के हो के हो, जहिले पनि यो पुल मुनि ल्याएर थुपारिदिरहेको हुन्छ यहाँबाट, अनि जहिले बिहान उठाएर लगिरहन्छ। यहाँ वर्षौँदेखि यही छ, अब यही हो कि सिस्टम। बिहान बिहान यहाँनिर धेरै कुदाउन पनि मिल्दैन, अगाडि बसिरहन्छ चेकिङको लागि। अनि एभ्रिडे कोही न कोही चाहिँ परिरहेकै हुन्छ फेरि यहाँ यो सिसिआरसी कलेजनेरि। अब त्यो मान्छेहरूले मेरो भ्लग नहेरेको हो कि हेरेको भए त थाहा हुन्थ्यो कहाँनिर स्पिड चेकिङ बसिरह हुन्छ भनेर। त्यही भएर हेर्नु पर्यो सबैजनाले भिडियो। अब यहाँनिर बसिरह हुन्छ है। अब अहिले चाहिँ कोही परेको रहेनछ, पर्नेवाला छ कि जस्तो लाग्यो। एभ्रिडे यसरी भ्लग गर्न नि मजा आउँछ, जे होस् अफिस जाँदाखेरि एक्लै बोल्दै गयो। अनि अब अलिअलि अलिअलि गर्दै भ्लग हेर्दै हुनुहुन्छ धेरैजनाले, त्यही खुसी लाग्छ। कहाँ मान्छे बिचमा झ्याप्पै आइदिएको गाडीले झन्डै अलि डिस्टेन्समा थिएर सजिलो भयो, नत्र गाह्रो पर्थ्यो मलाई पनि। हुन त एबिएस छ अगाडि पछाडि नै, त्यस्तो उ त हुँदैन, त्यही पनि सकेसम्म इमर्जेन्सी रोक्नुभन्दा नरोक्नै ठिक हो नि त। अब यहाँनिर देखिन्छ, यहाँ कुदाउन मिल्यो, कुदाएको हेर्ने भए म कुदाइदिन्छु। यस्तो मजा आइरहेको छ बाइक कुदाउन। ओहो ल, अब बिचमा छ गाडी, कताबाट जाने के गर्ने, एउटा लेन कुदाइदिएको भए सजिलो हुन्थ्यो। यहाँ आएर टाढो पड्केको छ यो गाडीको। कस्तो बाङ्गो बाङ्गो आएको यो डोजर। अब आनन्दले जाउँ, धेरै हतार गरेर कुदाउनु नि हुँदैन, एकछिन कुदाइहाले भइहाल्यो। एउटै फ्लोमा कुदाउनु पायो भने चाहिँ मजा आउँछ, यो एकैछिनमा रोकिहाल्नुपर्छ नि त यहाँनिर, त्यो चाहिँ अलि मजा आउँदैन। बाइकमा यसो अब ग्राफिक्स हालौँ कि भनेर सोचिरहेको छु। अनि यदि अब जिक्सर 250 को लागि अलिकति राम्रो खालको ग्राफिक्स कुन हुन्छ यसो मलाई रिकमेन्ड गर्नु होला यदि कसैले थाहा छ भने। अनि राम्रो ग्राफिक्स हाल्ने ठाउँ कहाँनिर छ यो काठमाडौँ भ्यालीभित्र, त्यो पनि भन्नु होला। सो इन्डियन गाडी दुई तलावाला बस, टक्क माथि स्लिपर मुनि बसेर जाने। All India permit कहाँ खाएर फालेको हो यस्तरी।
अनि यो सुजुकी भिस्ट्रमको पनि प्राइस अब डिसेम्बर 1बाट बढ्ने भन्ने कुरा आइरहेको रहेछ। खासमा उनीहरूले बाइक सेल गर्नमा फोकस गरेको भयो भने चाहिँ यो प्राइस इन्क्रिज गर्नुभन्दा पनि मार्केटमा त्यस्तो सेल नै गर्न सकिरहेको छैन, खोइ किन हो, प्राइस मात्र बढाएर त हुँदैन नि त। अनि अब टिभीएसको अर्कोवाला आउँदैछ त्यस्तै टुरिङ एडभान्टेज टुरिङ बाइक, त्यसले पनि अब राम्रै मार्केट लिइदियो भने भिस्ट्रमको गयो दिन। अनि खोइ खुल्दैन त जाम। र मेरो आजको भ्लग यहीँनिर एन्ड गर्छु है त। कस्तो हतार गरेर आएको थियो मान्छे।